फेक हो, फेक। र त भागे त ठिकै हो, किन भाग्छ? पढेको फाइदा छैन, झन्डा बोक, नारा लगाऊ, एसआई पाउँछ। अब पढ्नु नानीहरूले पढ्नु फ्युचर छैन।
पब्लिक अफिसमा ताला लाउने अर्डर तपाईँहरूलाई कसले दियो?
यसरी एसपीएससी को पब्लिक अफिसमा चाहिँ यसरी ताला लगाएर बसेको छ। लु तपाईँहरूले अर्डर। अब पुलिस प्रशासनको हालत यस्तो छ है सिक्किममा। अनि उनीहरूको मोटो चाहिँ के अरे भन्दाखेरि चाहिँ सर्भ गर्ने अरे सिक्किमको पिपललाई हो। तपाईँहरूले त सर, तपाईँहरूले त मोटोको अगेन्स्टमा काम गर्नुहुँदैछ त। अन्त सर, तपाईँहरूको पुलिसहरूको मोटो के हो भन्नुहोस् त सर, पुलिसहरूको मोटो के हो भन्नुहोस् न सर। यो त पब्लिक अफिस हो नि सर।
अर्डर दिने मान्छे देखाउनुहोस् लु।
ल तपाईँ खोल्नुहोस् सर, तपाईँहरू खोल्नुहोस्, हामी तिनजना।
पब्लिक अफिसमा ताला लाउने अर्डर कसले दियो तपाईँहरूलाई? कसले दियो यो
पब्लिक अफिसमा चाहिँ सब तपाईँहरूले कसरी ताला गर्नु लाउने हेर्नुहोस्। पब्लिक अफिसमा चाहिँ यसरी ताला लगाएको छ है। पब्लिक अफिसमा चाहिँ यसरी एसपीएससी को पब्लिक अफिसमा चाहिँ यसरी ताला लगाएर बसेको छ। लु तपाईँहरूले अर्डर,
कसले यो ताला लाउने अर्डर दियो? यो एसकेएम गभर्नमेन्टले 100% गल्ती गरेको प्रमाण भयो। यो तालाले ताला लगाउँदाखेरि एसकेएम सरकारले 100% गल्ती गरेको प्रमाण पाएको छ हामीले आज। यो मेरो आवाज अक्षय सचदेवसम्म पुग्नुपर्छ यहाँ। तपाईँहरूको छोराछोरी छ है, हामी हाम्रो लागि आएको होइन।
सर, हामी त पब्लिक रिप्रेजेन्टेटिभ भएर पो आएको त।
अन्याय भएको छोराछोरीको लागि आएको, युवाको लागि आएको।
होइन सर, पब्लिक अफिस हो नि त यो त।
पर्ने हो।
वर्क आवर्समा पनि हुँदैन अफिसमा that means.
होइन सर, आज त अफिसियल टाइम हो त, हामी अफिसियल टाइमिङमा आएको हो।
हामी अफिसियल टाइममा यहाँनिर हामी क्वेसन गर्दा कसरी तपाईँ चाहिँ एसपीएससी चाहिँ डिपार्टमेन्ट
ताला लाउने अर्डर कसले दियो?
तपाईँहरूलाई पनि याद छ नि यहाँ के भइरहेको छ भन्ने कुरा त तपाईँहरू पनि स्वीकार्नु हुँदैछ नि त।
एसपीएससी एक्जाम चाहिँ जस्तो वेमा कन्डक्ट भएर जस्तो वेमा रिजल्ट लाग्छ त्यो अनफेयर भएको छ, त्यो कारणले आएको हामी यहाँ झगडा पर्नु आएको होइन।
हेर्नुहोस्, अब हामी तपाईँहरूसँग डिस्कस गर्नु आएको होइन क्या।
तपाईँहरूसँग
रिजल्टमा चाहिँ एकदमै अनफेयर भएको छ। किन भन्दाखेरि रिजल्टमा अनफेयरनेस नभएको हो भने त हामीलाई छिर्नु दिनुपर्ने हो, मजाले बात गर्नु दिनुपर्ने हो। तर यहाँनिर रिजल्टमा एकदमै नेपोटिजम भएकै छ है, यो सिक्किमे जनताले बुझ्नुपर्छ। नेपोटिजम भएकै छ। नेपोटिजम भएको कारणले गर्दाखेरि नै आज यसरी बोर्डले हामीलाई छिर्नु दिएको छैन यहाँनिर। अब पुलिस प्रशासनको हालत यस्तो छ है सिक्किममा। अनि उनीहरूको मोटो चाहिँ के अरे भन्दाखेरि चाहिँ सर्भ गर्ने अरे सिक्किमको पिपललाई हो। तपाईँहरूले त सर, तपाईँहरूले त मोटोको अगेन्स्टमा काम गर्नुहुँदैछ त। अन्त सर, तपाईँहरूको पुलिसहरूको मोटो के हो भन्नुहोस् त सर, पुलिसहरूको मोटो के हो भन्नुहोस् न। तपाईँहरूको मोटो के हो पुलिसको? तपाईँहरूको मोटो के भयो भन्नुहोस् न। टु सर्भ होइन, टु सर्भ होइन सर। तपाईँहरूको
कसले दियो गेट बन्द गर्यो? कसले दियो यो?
कसले दियो? नाम भनिदिनुहोस् न सर, कसले दियो?
भित्रबाट कसले दियो अर्डर?
अर्डर दिने को हो यो?
भित्रबाट अर्डर कसले दियो?
को अफसर हो अर्डर दिने यो?
लाइभ छ है।
यति बेला ताला
हेर्नुहोस् है, यस्तो धाँधली भएको रहेछ है सिक्किम पब्लिक सर्भिस कमिसनको बोर्ड। यहाँ बोर्डमा आउँदाखेरि पनि हामी यहाँनिर छिर्नु नपाउने अरे हो।
यो लिस्ट फेक हो, फेक। र त भागे त ठिकै हो, किन भाग्छ? पब्लिकले सोध्नु त पायो नि त होइन? पढेको फाइदा छैन, झन्डा बोक, नारा लगाऊ, एसआई पाउँछ। अब पढ्नु नानीहरूले पढ्नु फ्युचर छैन।